सिन्धुलीका जुनार बगैँचा यतिबेला पहेलपुर भएका छन्। जुनारको बोटमा पाकेका फल टिपेर बिक्रीका लागि बजार पठाउन यहाँका किसानलाई भ्याइ नभ्याइ छ। जुनारको व्यावसायिक खेती गरेका किसानले आफ्नो परिवारले मात्र काम नभ्याएपछि जुनार बगानमा मजदुर समेत खटाउने गरेका छन्।
हामीले मङ्सिरदेखि लिएर पुस माघसम्म बेच्छौँ यो जुनार सुन्तलाको खेती। त्यहाँबाट उता चाहिँ फुल्न थालिहाल्छ। अहिले यति बेला चाहिँ आफूले मात्रै नभ्याएर जन लगाउँछौँ, अनि जन लगाउने त्यस्तै चगाभोग छ, भिडाभिड मारामार।
गोलन्जोर गाउँपालिका 4 तीनकन्या सिन्धुलीको पनि जुनारको राजधानी भनेर चिनिन्छ। यहाँको जुनार खनिया खर्क स्थित बीपी राजमार्ग छेउमा ल्याएर बेच्ने गरेको जुनार व्यवसायी रिता मगरले बताउनुभयो।
कहाँको बिक्री गरिरहनु भएको छ?
अहिले चाहिँ त हामी तिन कन्याको साइड हो, तिन कन्याको जुनारहरू सुन्तला पनि हो, जुनार पनि हो।
कसैले त जुनारमा अर्को नयाँ व्यवसायको अवसर देखेका छन्। जुनार बेचेर वार्षिक 10 लाख आम्दानी लिँदै आएका इन्द्रबहादुर पूर्वछाने मगरले जुनारबाट वाइन बनाएर थप आम्दानी गर्न सुरु गरिएको सुनाउनुभयो।
जुनारबाट चाहिँ वाइन पनि बनाउने सिकेको छ पोहोरबाट। 2 ड्रम जति बनाएको थियो, सफलै भएको छ। यसपालि चाहिँ 10 ड्रम जति बनाउने विचार छ।
तर तीन कन्याका किसानलाई आफ्नो उत्पादन बजारसम्म पुर्याउन भने सजिलो छैन। सडक कच्ची भएकाले बगैँचाका जुनार बजारसम्म पुर्याउन कठिन भएको किसानको गुनासो छ।
बाटै छैन, अप्ठ्यारो छ हो। केही अलिकता भारी बोक्यो भने कोल्टिन्छ, यसो सफा राम्रो नि खनिदिएको छैन, बजार पनि नजिक छैन, टाढै बोकेर लानु पर्यो। राम्ररी आफैले बेच्नु पाउने थियो, अलिक मूल्य पाउने थियो। अनि अप्ठ्यारो परिरहेको नेता आउँछ, भोट चाहिँ हो मलाई दिनु पर्यो है, मलाई दिनु पर्यो भन्छ, भोट हाल्यो ठुलो मान्छे हुन्छ। पहिले माग्न आउँदा बाटो ल्याइदिन्छ, छोराछोरीलाई जागिर तुल्याइदिन्छ भन्छ, केही पनि गर्दैन।
सिन्धुलीको रसिलो जुनार स्वादिष्ट छ नै, त्योसँगै जुनार किसानको जीविकाको आधार पनि हो। यस क्षेत्रको सडक सुधार गर्न सके ढुवानीमा बिचौलियाको हालीमुहाली कम हुने थियो। आफ्नो उत्पादन आफै बजारसम्म पुर्याएर बिक्री गर्दा किसानले बढी फाइदा लिने थिए।